नर्वेको सबैभन्दा ठूलो र प्रभावशाली मानिने पत्रिका आफ्टेनपोस्टेनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको एक विवादास्पद कार्टुन प्रकाशित गरेपछि भारतमा यसको व्यापक आलोचना भइरहेको छ। प्रधानमन्त्री मोदीको नर्वे भ्रमणको सन्दर्भमा प्रकाशित उक्त कार्टुनमा उनलाई एक सपेरोको रूपमा देखाइएको छ, जसमा पेट्रोल पम्पको पाइपलाई सर्पको रूपमा प्रस्तुत गरिएको छ। यो कार्टुन एक चलाख र केही हदसम्म झर्को लाग्ने मानिस शीर्षकको ओपिनियन लेखसँगै छापिएको थियो। यस चित्रणलाई सामाजिक सञ्जालमा धेरैले नस्लवादी र औपनिवेशिक मानसिकताको अवशेषको रूपमा व्याख्या गरेका छन्। वरिष्ठ पत्रकार आदित्य राज कौलले यसलाई अपमानजनक भन्दै लेखेका छन्, नर्वेको सबैभन्दा ठूलो पत्रिकाले भारतको प्रधानमन्त्रीलाई सपेरोको रूपमा देखाउनु स्तब्धकारी छ। उनीहरू भारतको प्रगति र सफलतालाई पचाउन सकिरहेका छैनन्। त्यस्तै पत्रकार अनन्त कृष्णनले पनि यसलाई सस्तो पत्रकारिताको नमुना भन्दै उच्च पत्रकारिताको मानक मानिने पत्रिकाका लागि यो सुहाउने कुरा नभएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा अन्य प्रयोगकर्ताहरूले प्रधानमन्त्री मोदी आफैले विगतमा विश्वले भारतलाई सपेरोको देशको रूपमा हेर्ने गरेको तर अब त्यो छवि बदलिएको बताउने उल्लेख गरेका छन्। तर उनको ओस्लो भ्रमणकै बेला एउटा प्रमुख युरोपेली पत्रिकाले पुनः त्यही पुरानो छविमा प्रस्तुत गर्नु विडम्बनापूर्ण रहेको टिप्पणी गरिएको छ। फ्र्याङ्क रोजेभिकद्वारा लेखिएको उक्त लेखमा मोदीको विदेश नीतिलाई रियल पोलिटिक व्यावहारिक राजनीति भनिएको छ। लेखकका अनुसार मोदीले विचारधाराभन्दा राष्ट्रिय हितलाई प्राथमिकता दिने गर्छन् र उनी एकैसाथ भिन्न विचार भएका देशहरूसँग सम्बन्ध राख्न चाहन्छन्। लेखमा भारतलाई एक उदीयमान विश्वशक्तिको रूपमा प्रस्तुत गर्दै व्यापार, प्रविधि र ऊर्जा क्षेत्रमा नर्डिक देशहरू नर्वे, स्विडेन, डेनमार्क, फिनल्यान्ड र आइसल्यान्डसँगको सहकार्य महत्त्वपूर्ण रहेको उल्लेख छ। यद्यपि लेखमा भारतमा प्रेस स्वतन्त्रता र लोकतन्त्रको अवस्थाप्रति पश्चिमी देशहरूको आलोचनात्मक दृष्टिकोणलाई पनि स्थान दिएको छ। प्रधानमन्त्री मोदीको यो भ्रमण पहिले एक अर्को घटनाका कारण चर्चामा थियो। नर्वेकी पत्रकार हेला लेङले मोदीलाई प्रेस स्वतन्त्रताका बारेमा प्रश्न सोध्न खोज्दा उनले जवाफ नदिई अघि बढेका थिए। लेङले पछि सामाजिक सञ्जालमा लेखेकी थिइन्, मैले जवाफको अपेक्षा गरेको थिइनँ। नर्वे प्रेस स्वतन्त्रतामा पहिलो स्थानमा छ भने भारत 157 स्थानमा छ। यो घटनालाई लिएर भारतमा सत्तापक्ष र विपक्षी दलहरूबीच पनि वाकयुद्ध चलेको थियो। विपक्षी नेताहरूले प्रधानमन्त्री प्रश्नबाट डराएको आरोप लगाएका थिए भने भाजपाका नेताहरूले पत्रकारको प्रश्नलाई आधारहीन बताएका थिए। यो पछिल्लो कार्टुन विवादले पश्चिमी मिडियामा भारत र यसका नेताहरूलाई चित्रण गर्ने तरिका र बढ्दो नस्लवादीको बहसलाई पुनः सतहमा ल्याइदिएको छ।